ठाडै उकालो छ धेरै। अब ऐसेलु देखिन सुरु भयो। ल यो चाहिँ सोलमारी होइन, ल यो चाहिँ जीवन जल हो। यो बाटो चाहिँ सबै यस्तै नै छ क्या। यहाँको स्मेल, जङ्गली जनावरदेखि चाहिँ सावधान भन्नु। यहाँदेखि जस्ट अगाडिको भ्यू जस्ट इमेजिन। भालेश्वर महादेवको मन्दिर चन्द्रगिरी चाहिँ आइसकेको छ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। अहिले हामी छौँ माता तीर्थतिर, होइन सर? माता तीर्थतिर होइन, ठ्याक्क माता तीर्थमा
अहिले हामी ठ्याक्क माता मन्दिरको परिसर वरिपरि छौँ।
आज चाहिँ हामी खास जान लागेको चाहिँ चन्द्रगिरी हो हाम्रो खास डेस्टिनेसन चाहिँ। अब यहाँदेखि चाहिँ हामी खास हाइकिङ चाहिँ स्टार्ट गर्न लागेको छौँ। अर्ली मर्निङै हामी चावलबाट स्टार्ट गरेको, अब त्यहाँदेखि चाहिँ यहाँसम्म आइपुगेको छौँ। अब यहाँ चाहिँ अब ड्राई फ्रुट्स, त्यसपछि फलफुल सलफुलहरू र केही खाजा खाने क्रममा चाहिँ हाम्रो टिमहरू चाहिँ यतातिर हुनुहुन्छ है, सबै व्यवस्थापनमा लागिराख्नु भएको छ।
बिहानको नास्ता व्यवस्थापनमा लागिरहनु भएको
यतातिरपट्टि चाहिँ मन्दिर पनि छ, घन्टीको आवाज पनि सुनिरहेको छ होला। अब एकछिनमा चाहिँ हामी खाजा खान्छौँ र यहाँदेखि चाहिँ हामी हाइकिङ चाहिँ सुरु गर्नेछौँ। हामी चाहिँ अब खाजा खाइसकेपछि पछाडिपट्टि चाहिँ जुन टिम छ त्यो हाम्रो टिम हो। लगभग 9 जना छौँ हामी। अब यहाँदेखि चाहिँ यसो अलिकति इनर्जी बुस्ट गरियो खाजा खाएर, अनि ड्राई फ्रुटहरू केही, अब मेरो हातमा पनि फलफुल चाहिँ छ। अब फलफुल लिएर हामी चाहिँ हाइकिङ अफिसियली सुरु गरेको छौँ। हाइक गर्ने स्टार्टिङमा चाहिँ यो माता तीर्थको चाहिँ कुण्ड रहेछ, दर्शन गर्न गरियो। यहाँ चाहिँ कुण्ड प्लस यतापट्टि चाहिँ धाराहरू पनि रहेछ, यतापट्टि धाराहरू पनि छ। अनि त्यहाँ चाहिँ एउटा माताको चाहिँ मूर्ति जस्तो छ। अब यहाँ चाहिँ दर्शन गरेर हामी फेरि आफ्नो हाइकलाई कन्टिन्यू गरिन्छौँ। चाहिँ हामी ठ्याक्कै माता तीर्थबाट राइट लागेर अलिकति यतापट्टि आएको छौँ। अनि वनदेवी माता लक्ष्मी भन्दो रहेछ यहाँ चाहिँ। अब यहाँदेखि चाहिँ हाइकिङको रुट चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ स्टार्टिङ हुने भनेको छ। तर हाइकिङको चाहिँ धेरै छ, चन्द्रगिरी जानको लागि चाहिँ हाइकिङको रुटहरू चाहिँ धेरै नै छ। त्यसमध्ये चाहिँ यो एउटा हो। केबल कारको स्टेसनको तलै तलबाट उकालो लागेर जाने बाटो पनि छ छनलाई, तर हामी चाहिँ त्यताबाट नगएर हामी चाहिँ यो बाटो चाहिँ चुज गरेको छौँ। यतापट्टिको रुटमा चाहिँ यसरी रुखमा चाहिँ एरो देखाएर चिनो चाहिँ लागेको छ, सायद हामी सही बाटोमा छौँ जस्तो चाहिँ लागेको छ के अरे। ल अब चाहिँ हामी अफिसियली हाइकिङ जस्तो भयो है अब चाहिँ, किनभने बाटो यस्तो छ, पुरै चिप्लो छ क्या बाटोहरू।
गोप्रो चलाउनु बेला बेलामा खै
अनि यहाँ एकजना स्थानीयलाई सोद्धाखेरि चाहिँ ठ्याक्कै यो गइसकेपछि अर्को पहाड अर्को पहाड गर्दै गर्दै पुगिन्छ। जे होस् हामी चाहिँ राइट बाटोमा नै हिँडिरहेको छौँ। राइट गाइज, हामी चाहिँ अलिकति उचाइमा आएको छौँ र यहाँदेखि अलिअलि काठमाडौँको भ्यू चाहिँ यस्तो देखिएको छ, अलिअलि तुवालो लागेको छ, तर भ्यू चाहिँ राम्रो देखिन्छ है। तर हामी चाहिँ यो कहाँ हो कहाँ हो अर्कै रुटबाट आएको भएर, अनि हामी पुग्ने भनेको उहाँ हो,
रिसोर्ट पुगिन्छ हामी।
उहाँ माथि छ कि हामी पुग्ने। हामी चाहिँ पुरै जङ्गलभित्रै भित्रै भित्रै भित्रबाट आएको भएर घाम चाहिँ बल्ल देख्न पाइयो। अनि खेम सर, कस्तो फिल भयो त आज?
एकदम आनन्द आइरहेको छ एकदम।
स्टार्टिङ कस्तो छ?
जस आज यो कस्तो भनौँ भने पहिला योमा हिँडेको बाटो रुट हिँड्दाखेरि गजब मजा आइरहेछ,
गजब मजा आयो। ल कस्तो त थकै कस्तो लागिरहेको छ?
थकाइ भनेको कुरो फिटिकै छैन।
थकै फिटिकै छैन।
यो भनेको हामी एकदम प्रकृतिमा एकदम रमाइरहेका छौँ। हामीलाई थकाइ भन्ने शब्द हाम्रो यात्रामा छैन आज।
चाहिँ हामी हिँडेको 1.5 घन्टा भइसक्यो। अब चाहिँ थकै लाग्न सुरु भइसकेको छ। सर कस्तो भयो त एक्सपिरियन्स, कस्तो हुँदैछ?
एकदम दामी।
दामी
दामी छ, अहिलेसम्म नभएको एक्सपिरियन्स।
हामी चाहिँ अहिले ठ्याक्कै यो अलिकति भन्ज्याङ जस्तोमा आइपुगेको छ, तर सम्म चाहिँ सम्म छ। अनि यतापट्टि लाली गुराँस भेटाएको छौँ।
लाली गुराँस,
फुल्ने सिजन चाहिँ होइन, तर पनि अब त्यो सिजनमा आउँदाखेरि चाहिँ झन् रमाइलो हुन्थ्यो। तर अहिले पनि रमाइलो छैन भन्ने चाहिँ होइन, अहिले पनि फुल नफुल्ले पनि हामी हाम्रो टिमसँग चाहिँ एकदम रमाइलो गर्दै चढिरहेको छौँ। अब अझै अलिकति पहाडहरू छ चढ्न अझ बाँकी। जीवन जल। अनि सर ल यो हाइकिङ गर्ने क्रममा चाहिँ यो जे होस्
हिमाल देखियो रे। यो जल जल खाएको
होइन होइन, खानु खानु ल जीवन जल। Look at the view. तर आज मौसम चाहिँ क्लियर छैन, त्यो भएको हुनाले चाहिँ अलि धुम्म देखिएको छ। यदि मौसम क्लियर भएको भए चाहिँ यहाँदेखि पुरा रेन्ज देखिन्थ्यो क्या। ल हाइक गर्दाखेरि चाहिँ मेन चाहिने भनेको चाहिँ एनर्जी, अनि इनर्जीको लागि चाहिँ हामीले फलफुलहरू पनि लिएर आएको छौँ। अनि यो चाहिँ इमिली हाम्रो चाहिँ यहाँ टिपिकल भाषामा चाहिँ बड्कोला अरे, मैले चाहिँ इमिली भनेर बुझ्छु। यस्तो यस्तो बाटोबाट आउनु परिरहेछ हामीलाई। यो हाइकिङको बाटो होइन क्या, घाँस काट्ने बाटो हो यो। माथि चाहिँ चन्द्रगिरीको रिसोर्ट चाहिँ यही नै हो। अनि हामी चाहिँ आएको छौँ यो ठाउँतिर, वारिपट्टि आइएको छ। यतापट्टि अगाडि बाटो चाहिँ पुरै भिड छ, अगाडि बाटो क्लोज। हाम्रो सरले चाहिँ त्यतातिर बाटो अब्जर्भ गर्दै हुनुहुन्छ। बाटो चाहिँ अब आफै बनाउनु पर्ला जस्तो छ। बाटो चाहिँ भेटियो ल। यहाँ चाहिँ उन्युको झाङमा चाहिँ लुकेको रहेछ कि, यतापट्टि पनि उन्यु छ, यतापट्टि पनि पुरै उन्युहरू छ। हामी चाहिँ मोटर बाटोमा चाहिँ आइसकेको छौँ। मोटर बाटो चाहिँ भेटायौँ। धेरै सङ्घर्ष गरिसकेपछि यो ठाउँमा चाहिँ आयौँ है हामी। हामी चाहिँ उहाँ पारे पारे हो, यो बाटोतिरबाट आएको हो।
हो यतै बाटोबाट गएको हामी उता।
अब यहाँदेखि चाहिँ हामी हेरौँ अब चाहिँ बाटो कतापट्टि जान्छ। यो बाटो चाहिँ अब चितलाङ जान्छ। अनि यो चाहिँ रोपवे रहेछ। यो पहिला जमानामा चाहिँ हेटौँडा सिमेन्ट कारखानाबाट चाहिँ सामानहरू ओसार पसार गर्ने काम चाहिँ यहाँबाट हुन्छ भनेर चाहिँ सरहरूले भन्नुभएको थियो। र यो ठाउँबाट चाहिँ अब हाम्रो फेरि हाइकिङ सुरु हुने भनेर भन्नुभएको छ। हामी चाहिँ यो बाटोबाट आइराखेको थियौँ। अब यहाँदेखि चाहिँ माथि गइन्छ। अब बाटोमा केही खानेकुराहरू छ भने चाहिँ थोरै पेट पूजा चाहिँ गरिन्छ। हामी चाहिँ अब यहाँ सबैजना चाहिँ यो घरमा चाहिँ मजाले रेस्ट गर्नको लागि चाहिँ बसेको छौँ। खाना अर्डर गरेको, सादा खाना। अब यहाँदेखि चाहिँ अफिसियल हाइकिङको रुट पनि रहेछ यहाँ। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यही 1 घन्टा जतिको चाहिँ कुरा आएको छ। अब हामीलाई चाहिँ 1.5 घन्टा जति लाग्न सक्छ। खाना चाहिँ आइसकेको छ।
हुन्छ, यता राखिदिनु।
यसमा चाहिँ के छ सर आज हाम्रो भात, त्यसपछि अचार, अनि साग, अनि गुन्द्रुकको झोल, गुन्द्रुक र सिन्कीको झोल, र त्यसपछि आउँछ अन्डा।
अचार, साग, गुन्द्रुक र सिन्कीको झोल,
कस्तो लाग्यो त सर? एकदम बेस्ट, अहिले चाहिँ हामी ठ्याक्कै खाना खाएर चाहिँ अब एकछिनमा रेस्ट गरेर निस्किन लागेको, सामानहरू सबै रेडी गरिसकेको छौँ।
एकदम राम्रो।
तर यो ठाउँ चाहिँ ठ्याक्कै मकवानपुर पर्दो रहेछ, अनि सिमाना चाहिँ ठ्याक्कै तलपट्टि रहेछ। अनि हामी चाहिँ काठमाडौँबाट हाइक गर्दै गर्दै आएर चन्द्रगिरी जाने क्रममा चाहिँ मकवानपुर आएर चाहिँ हामीले आजको खाना चाहिँ यहाँ खाएका छौँ। हामी फेरि आफ्नो हाइकिङलाई निरन्तरता दिएर हाम्रो यात्रा चन्द्रगिरीसम्म चाहिँ लाग्नेछौँ। ठ्याक्कै हामी त्यो ठाउँबाट निस्किसकेपछि ठ्याक्कै यो भर्याङहरू चाहिँ आउँछ र उतापट्टि चाहिँ त्यो पहाडहरू चाहिँ कति राम्रो देखिएको छ त। यो मौसम चाहिँ अहिले त्यस्तो खासै राम्रो चाहिँ छैन, सबै बादल आए जस्तो भएको छ। तर भर्खरै खाना खाएर हिँडेको थकै लागेको छ। ठ्याक्कै सिँढीहरू रहेछ क्या, सिँढीहरू भएको हुनाले टाइम चाहिँ लाग्छ।
भर्याङहरू चाहिँ साइडमा चाहिँ कुर्सीहरू पनि राखिदिएको रहेछ। यहाँदेखि जस्ट अगाडिको भ्यू जस्ट इमेजिन कस्तो खतरा देखिएको छ। अहिले चाहिँ अझै यो जाडो याम भएर चाहिँ खासै हरियाली छैन। हरियाली भएको बेलामा आउनुपर्छ। बबालके जस्ट इमेजिन गरौँ न यो हरियाली ठाउँमा। देखियो है, मन्दिर देखियो यहाँदेखि पनि फाइनली। अब यहाँदेखि चाहिँ त्यो ठाउँसम्म पुग्नको लागि कति टाइम लाग्छ त्यो त इस्टिमेसन गर्ने बाँकी छ। अन्त सिँढीको ट्रेल सकिसकेपछि चाहिँ अब यसरी जङ्गलमा चाहिँ हामी प्रवेश गरिन्छ र जङ्गलको हरेक केही डिस्टेन्समा चाहिँ यसरी यो चिन्ह चाहिँ लगाइदिएको छ, मान्छेहरू कतै बाटो चाहिँ नबिराओस् भनेर पनि हो। यो चाहिँ धेरै राम्रो पनि हो। कुनै कुनै ठाउँमा चाहिँ ठ्याक्कै रुखमा चाहिँ चिन्ह लगाएको हुन्छ, कुनै कुनै ठाउँमा ढुङ्गाहरूमा। सायद मेरो विचारमा चाहिँ त्यही हो जस्तो लाग्छ, एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर ट्रेल चाहिँ बाटो यताउता नजाओस् भनेर यो खास मार्किङ चाहिँ गरेको होला। ए, यहाँ चाहिँ रुखमा लगाइदिएको छ यसरी। हाइक गर्दा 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 फेरि यो मोटर बाटोमा आइसकेको छौँ। यहाँदेखि चाहिँ तल झरेको हामी। यो नोटिफिकेसनको लागि चाहिँ पिङ्क कलरको चाहिँ रिबनहरू पनि राखिदिएको छ। अब यहाँदेखि चाहिँ लगभग हामीलाई चाहिँ हो माथि छ यार, अझै पनि टाइम चाहिँ अझै आधी घन्टा 45 मिनट चाहिँ लाग्छ। काठमाडौँको भ्यू यस्तो छ, हिमाल क्लियर देखिनु पर्ने, हिमालय देखिएको छैन। र यता साइडमा चाहिँ रिसोर्ट छ चन्द्रगिरी। यहाँदेखि चाहिँ खास राम्रो देखिन्थ्यो हिमाल र काठमाडौँको भ्यू, तर अहिले मौसम राम्रो नभएको हुनाले खासै राम्रो देखेको छैन। ल, अब मन्दिर लगभग लगभग आउन लागिसकेको छ। मन्दिर आउनुभन्दा अगाडि चाहिँ फेरि यसरी सिँढीको बाटोहरू फेरि आइसकेको छ। अब त्यतापट्टिबाट गाडीहरू जाने पनि बाटो चाहिँ गराएको छ, तर हामी चाहिँ यो बाटोबाट आएको छौँ। हामी चाहिँ भालेश्वर महादेवको मन्दिर चन्द्रगिरी चाहिँ आइसकेको छौँ। ब्याकग्राउन्डमा चाहिँ देख्न सकिन्छ, मन्दिर पूजा पनि गरियो, अब टिका लाग्यो भनौँ न, टिका लाग्यो, अनि त्यसपछि दर्शन गरियो। खास म चाहिँ निस्केको 6 बजीतिरबाट हो, अनि बस यताउता गर्दा हिँड्दाखेरि चाहिँ ठ्याक्कै 8:15, 8:30 जति बजेको थियो। अनि अहिले चाहिँ 4 बजे चाहिँ हामी ठ्याक्कै आफ्नो डेस्टिनेसनमा आइपुगेको छौँ। आज चाहिँ आकाश चाहिँ खुलेको छ, तर काठमाडौँ भ्यालीको चाहिँ भ्यू चाहिँ खासै राम्रो आएको छैन क्या, पुरै तुवालो लागेको छ। दिनभरि खासै राम्रोसँग घाम पनि लागेको थिएन, अनि अहिले चाहिँ घाम देख्न सकिन्छ। अब यहाँबाट सनसेट चाहिँ राम्रो देखिन्छ भन्ने सुनिरहेको थिएँ। यतापट्टि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ मूर्ति छ र त्यसको मूर्तिको पछाडि चाहिँ हिमाल देख्न सकिन्छ कि अहिले अलिअलि खुलेको छ। कस्तो लाग्यो त आज सरहरूलाई आजको यो?
जस आजको यात्रा एकदम एक्साइटेड भयो, गजब मजा आयो क्या। त्यत्रो हिँडेर हामीले सोचेको भन्दा अझ मजा भयो क्या।
गजब मजा आयो। ओ, आज चाहिँ स्याटरडे भएको हुनाले चाहिँ अलि ठाउँ भिड पनि छ र अलरेडी टुरिस्ट प्लेस हो नि त यो, त्यही भएर नेपाली बाहेक अनि बाहिर देशको मान्छेहरू पनि देखिरहेको थियो। अब हामी चाहिँ चन्द्रगिरीबाट चाहिँ निस्केको हो। अब हाम्रो टिमहरू पनि पछाडि नै हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ ठ्याक्क केबल कारमा, केबल कारमा टिकट काट्छौँ अनि त्यसपछि हाम्रो आजको जर्नी चाहिँ त्यहाँबाट चाहिँ क्लोज हुन्छ। लाइफमा चन्द्रगिरीको केबल कार पनि एक्सपिरियन्स गरियो है त, मतलब गर्न बाँकी चाहिँ छ, टिकट चाहिँ किनिसक्यो होइन सर?
राइट गाइज, यो चाहिँ अब चन्द्रगिरी जाने केबल कार चढ्ने ठाउँ चाहिँ यही नै हो। र अब हामी चाहिँ यो ठाउँबाट चाहिँ ठ्याक्क अब निस्केको हो। रमाइलो चाहिँ बबाल रमाइलो भयो। अहिले चाहिँ लगभग 5:30, 5:15 बजिसकेको छ। अनि हामी चाहिँ बिहानदेखि दिउँसभरि फुल इन्जोय भयो। जस यो रुटलाई चाहिँ फलो चाहिँ गर्न अलिकति रेकमेन्ड चाहिँ म गर्दिनँ, तर हामी चाहिँ जस्ट हावातालमा हिँडेको हुनाले रमाइलो चाहिँ राम्रो भयो। अब त्यति भन्दै यो भ्लगलाई चाहिँ यही समाप्त गर्न चाहन्छु। Take care, bye bye.